राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग रूपन्देहीमा 1 करोड धरोटी माग, धरोटी बुझाएर रवि लामिछाने फर्किए। हिउँदे अधिवेशनको पहिलो बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी। सरकार फेरिन सक्छ तर विकासमा नीतिगत निरन्तरता चाहिने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको भनाई। संसद अधिवेशनमा काङ्ग्रेस एक ढिक्का भएर प्रस्तुत हुने दलको बैठकमा गृहमन्त्री रमेश लेखकले भने कम्प्रोमाइज गर्नुपर्छ, हामीले भनेको सबै लागू हुँदैन। अस्तिको, अहिलेको र हुनेवाला प्रधानमन्त्री भन्दा राम्रो काम गरेर देखाउन सक्छु भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको उद्घोष। सभामुख देवराज घिमिरेले बढाए सक्रियता, सभामुखको सक्रियता बढ्यो, सत्ता र प्रतिपक्षसँग अलग अलग छलफल, छलफलमा के के भयो यो बारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा, हेर्नुहोस्। पशुपति विकास कोषको जग्गामा भ्रष्टाचार बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा आगामी चैतमा संघीय परिषद भेला गर्ने जनता समाजवादी पार्टीको निर्णय। लिङदेनले बच्चा जन्माउन अमेरिका गएको भनेर म विरुद्ध अभिव्यक्त दिए जस्तै अर्को गल्ती गरे भन्दै अभिनेत्री तथा राप्रपाकी केन्द्रीय सदस्य रेखा थापाको राजेन्द्र लिङदेन विरुद्ध कटाक्ष। राप्रपाको केन्द्रीय समिति बैठक मूल एजेन्डामा केन्द्रित हुन नसकेको राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीको भनाई। जनताले विश्वास गरे 2084मा बहुमत ल्याउने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। भारतको गणतन्त्र दिवसका अवसरमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाद्वारा शुभकामना व्यक्त। अखिल क्रान्तिकारी विश्वविद्यालय र विशेष प्रदेशको मतगणना अनिश्चितकालका लागि स्थगित। किन अनिश्चितकालका लागि स्थगित गरियो, यो सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ आजको समाचारमा, हेर्नुहोस्। नेप्से 10 अङ्कले घट्दा फाइनेन्सको समूहको सेयर 4.5% भन्दा धेरैले ओह्रालो लाग्यो। र खेलमा आज टाइगर कप भलिबल, पुलिस र आर्मी विजयी। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ रवि लामिछानेसँग रूपन्देहीमा 1 करोड धरोटी माग गरिएको प्रसङ्गबाट। सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले रवि लामिछानेसँग 1 करोड धरोटी माग गरेको छ। आइतबार जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड धरोटीमा लामिछानेलाई रिहा गर्न आदेश दिएका हुन्। दुई पक्षका वकिलको बहसपछि लामिछानेलाई धरोटीमा छाड्न आदेश भएको जिल्ला अदालत रूपन्देहीका सेस्तेदार यज्ञमूर्ति ग्यावालीले जानकारी दिए। सुप्रिम सहकारीको रकम अपचलनमा गत आइतबार 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गरिएको थियो। पूरक अभियोगमा 55,59,83,842 रुपियाँ बिगो माग दाबी गरिएको थियो। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गर्ने तयारी भएको छ। सभामुख देवराज घिमिरेसँग आइतबार भएको सत्तारूढ दलहरूका प्रमुख सचेतकसँगको छलफलमा एमाले मुख्य सचेतक महेश बर्तौलाले उक्त कुरा राख्नु भएको हो। सभामुखसँग छलफल गर्नु अघि बर्तौलाले प्रधानमन्त्री ओलीसँग छलफल गर्नुभएको थियो। त्यस पश्चात उहाँले सभामुखसँग प्रधानमन्त्रीले पहिलो बैठकमा सम्बोधन गर्ने कुरा जानकारी गराउनु भएको हो। सम्बोधन गर्ने कुरा चलेको छ, अर्को बैठकमा के गर्ने भन्ने निर्णय हुन्छ, बर्तौलाले भन्नुभयो। नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्तले विकास पूर्वाधार र तीव्र आर्थिक विकासका लागि नीतिगत निरन्तरता हुनुपर्ने बताउनु भएको छ। पूर्व अर्थ र ऊर्जा मन्त्री समेत रहेका पुनले राजनीतिक नेतृत्व फेरबदल हुँदैमा विकास र आर्थिक नीतिमा परिवर्तन हुन नहुने जिकिर गर्नुभयो। हाम्रो जस्तो मिश्रित निर्वाचन प्रणाली भएको मुलुकमा सरकार फेरिन सक्छ। आफै इन्चार्ज रहेको माओवादी केन्द्रको अर्थ तथा योजना विभागले आइतबार राजधानीमा गरेको एक कार्यक्रममा पुनले भन्नुभयो, तर नीतिगत निरन्तरता भयो भने रिजल्ट आउँछ। उहाँले नीतिगत निरन्तरताकै कारण ऊर्जा र सिमेन्ट उद्योगमा नेपाल आत्मनिर्भर भई क्षेत्रीय बजारमा समेत उपस्थिति जनाउन सफल भएको उदाहरण प्रस्तुत गर्नुभयो। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री भएका बेला 65 सालमा ऊर्जा क्षेत्रमा लगानीको स्रोत नखोज्ने, 10 वर्षसम्म आयकरमा छुट दिने तथा पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा आयोजना विकास गर्ने नीति ल्याएको र त्यही कारण लोडसेडिङ अन्त्य भएर भारत हुँदै बङ्गलादेशसम्म विद्युत निर्यात गर्ने वातावरण बनेको पुनले उल्लेख गर्नुभयो। पुनले विकास आयोजनामा ढिलाइ हुनुमा सरकारलाई मात्रै दोष दिनु गलत हुने भन्दै संसद, कर्मचारी तन्त्र निर्माण, व्यवसायी नियामक निकाय, न्यायालय, सञ्चार माध्यम, विकास सम्बद्ध सरकारी एजेन्सी, आम जनता विकास मैत्री हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरू हुलाकी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग, उत्तर दक्षिण कोशी करिडोर, उत्तर दक्षिण कालीगण्डकी करिडोर, उत्तर दक्षिण कर्णाली corridor, Kathmandu Terai express fast track, Lumbini क्षेत्र विकास आयोजना, बृहत्तर पशुपति क्षेत्र विकास आयोजना, मेलम्ची खानेपानी आयोजना, बुढीगण्डकी जलाशययुक्त परियोजना लगायतको प्रगति र समस्याको पहिचानका विषयमा छलफल भएको थियो। नेपाली काङ्ग्रेसले आगामी संसद अधिवेशनमा एक ढिक्का भएर जनताका मुद्दा उठाउने भएको छ। आइतबार बसेको सो पार्टीको संसदीय दलको बैठकले उक्त निर्णय गरेको काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले बैठकपछि जानकारी दिनुभयो। साथै बैठकमा हिउँदे अधिवेशन, पार्टी र सरकारका काम कारवाहीका बारेमा समेत छलफल भएको खतिवड़ाको भनाइ छ। आसन्न अधिवेशनमा पार्टी कसरी प्रस्तुत हुने भन्नेमा छलफल भयो। बैठक आज पनि बस्नेछ, खतिवड़ाले भन्नुभयो। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारका काम कारबाहीको धारणा राख्नुभयो। यस्तै महामन्त्री गगन थापाले केही कुरा राख्नुभयो। बैठकमा सरकारले राम्रा कामहरूको सुरुवात गरेको भन्दै यो गठबन्धनको सरकारलाई आगामी 2084 सम्म लैजाने बारे समेत छलफल भएको छ। त्यस्तै काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अध्यादेशका बारेमा विज्ञहरूले प्रकाश पारेको उल्लेख गर्नुभयो। आजदेखि सांसदहरूले बोल्ने र नेताहरूले जवाफ दिने घिमिरेको भनाइरहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारबारे ब्रिफिङ गर्नुभएको छ। आइतबार बसेको बैठकमा उहाँले एकल सरकार जस्तो सहज गठबन्धन सरकार नहुने भन्दै कम्प्रोमाइज गर्नुपर्ने धारणा राख्नु भएको बैठकमा सहभागी एक सांसदले जानकारी दिनुभयो। एकल सरकार हुँदा जस्तो हुँदैन, गठबन्धन सरकार संवेदनशील हुन्छ भनेर उहाँले भन्नुभयो। ती सांसदले भने यसलाई बिग्रन नदिने र सहकार्यमा रहेको दलसँग सम्बन्ध निर्धारण गर्नुपर्ने कुरा उहाँले गर्नुभयो। साथै उहाँले आफूले भनेको मात्र नहुने भन्दै कम्प्रोमाइज गर्नुपर्ने धारणा राख्नुभयो। ती सांसदका अनुसार गृहमन्त्री लेखकले जति पनि काम भएका छन् सबै सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सरसल्लाहमै भएर गइरहेको र सरकार ठिक गतिमा अघि बढिरहेको दावी समेत गर्नुभएको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताउनु भएको छ। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै थापाले अहिलेको प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरू भन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताउनु भएको हो। उहाँले आइतबार नै प्रधानमन्त्रीमा नियुक्त गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने दावी गर्नुभयो। उहाँले अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण काङ्ग्रेसको संसदीय दलको नेताका लागि पहल जिकिर गरेको पनि उल्लेख गर्नुभयो। महामन्त्री थापाले भन्नुभयो, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्री भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्दछु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीमध्ये कसैलाई प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, महामन्त्री थापाले भन्नुभयो। यति कुरा दावाका साथ भन्न सक्छु, त्यही चलाउँछौँ भन्ने विश्वासका साथ बन्ने प्रयास पनि गरेको हो। म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ। यो दशक अब फेरि खेर फाल्नु हुँदैन। महामन्त्री थापाले नेपाली नागरिकको समुन्नतिको अबको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले नेपाल पहिलाको भन्दा धेरै विकसित भएको दावी समेत गर्नुभएको छ। नेपालको अबको मुद्दा नेपालमै नागरिकलाई आत्मसम्मानका साथ जीविकोपार्जन गर्न सक्ने हुनुपर्ने उहाँको भनाइरहेको छ। सभामुख देवराज घिमिरेको सक्रियता बढेको छ। संसदको हिउँदे अधिवेशन आह्वान भएसँगै सभामुख घिमिरेको सक्रियता बढ्न पुगेको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गते आह्वान गर्नुभएको छ। बैठक बस्ने मिति नजिकैसँगै सभामुख देवराज घिमिरेले सरकार, सत्तापक्ष र प्रतिपक्षसँगको संवादलाई तीव्रता दिनुभएको हो। संवादका क्रममा सभामुख घिमिरेले आइतबार सत्तापक्ष, प्रतिपक्षका मुख्य सचेतक र प्रमुख सचेतकसँग छुट्टा छुट्टै छलफल गर्नुभएको छ। ती छलफलहरूमा सभामुख देवराज घिमिरेले संघीय संसदको हिउँदे अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर परामर्श गर्नुभएको थियो। छलफलका क्रममा सभामुख घिमिरेले सदनलाई प्रभावकारी ढङ्गले अघि बढाउने वातावरण बनाउन र विधेयकहरूलाई छिटो अघि बढाई संसदलाई बिजनेस दिन आग्रह समेत गर्नुभएको छ। पशुपति क्षेत्र विकास कोषको जग्गा भाडामा दिँदा भ्रष्टाचार भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको 46 करोडको भ्रष्टाचार मुद्दा आइतबार पनि बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश दया कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी तोकिएको मुद्दामा एमाले नेता निर्मल कुइकेल सहित अन्य प्रतिवादीका कानुन व्यवसायीहरूको बहस बाँकी रहेपछि हेर्दा हेर्दै राखिएको हो। उक्त मुद्दा सम्भवतः आज अर्थात् अर्को दिन पेशी तोक्ने तयारी भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले समाचार तयार पार्दासम्म जानकारी दिनुभयो। तत्कालीन नेकपा एमाले काठमाडौँ 4 का अध्यक्ष निर्मल कुइकेल पशुपति विकास कोषको सदस्य सचिव भएको बेलामा कोषको जग्गा भाडामा दिँदा भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। जोडेको उक्त भ्रष्टाचार मुद्दामा माघ 10 गतेदेखि अन्तिम सुनवाई सुरु भएको हो।
जनता समाजवादी पार्टीको केन्द्रीय समिति बैठक संघीय परिषद भेला गर्ने निर्णय गर्दै सकिएको छ। शनिबारबाट वीरगञ्जमा बसेको बैठकले परिषद भेला गर्ने सहित महत्त्वपूर्ण चारवटा निर्णय गरेको महासचिव मोहम्मद इस्तियाकार राईले जानकारी दिनुभयो। परिषद बैठक अघि साथै प्रदेशको गठन पुनर्गठन पनि गरिसक्ने सो पार्टीले जनाएको छ। हाम्रो पार्टीको संघीय परिषद भेला आगामी चैत महिनामा काठमाडौँमा गर्ने निर्णय भएको छ। मिति र स्थान पछि तय हुन्छ, बैठकपछि राईले भन्नुभयो। त्यसबाहेक बैठकले राजनीतिक प्रतिवेदन, प्रतिवेदन सुझावसहित पारित समेत गरेको छ। संविधान संशोधन, कार्यगत एकता लगायतका विषयमा पनि बैठकमा छलफल भएको नेता राईले जानकारी दिनुभयो। अभिनेत्री तथा राप्रपाकी केन्द्रीय सदस्य रेखा थापाले अध्यक्ष राजेन्द्र लिङ्गदेनले विगतमा बच्चा जन्माउन अमेरिका गएको भनेर आफू लक्षित अभिव्यक्ति दिए जस्तै अर्को गल्ती गरेको बताउनु भएको छ। पार्टीको जारी केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्ने क्रममा उहाँले महामन्त्री धवल शमशेर राणालाई क्यान्सर भएको संवेदनशील समयमा सङ्गठन विभाग प्रमुखबाट हटाएर लिङ्गदेनले अर्को गलत गरेको उल्लेख गर्नुभएको हो। महामन्त्री धवला शमशेर राणा बिरामी हुँदा पदबाट हटाउने जुन गलत काम भयो, त्यस्तै म बच्चालाई जन्म दिन अमेरिका जाने बेला जुन अभिव्यक्ति अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट आयो त्यो दुःख थियो उहाँले भन्नुभयो, तर मैले माइन्ड गरेको छैन। गत वर्ष रेखा बच्चा जन्माउन अमेरिका गएको भन्दै लिङ्गदेनले उनको नामै नलिखिन टिप्पणी गरेका थिए। उनले भनेका थिए, एकजना चर्चित कलाकारले बेबी प्लान भनेर पोस्ट गर्नुभयो, प्लेन उडेको देखाएर अमेरिका भन्नुभयो, नानी जन्माउन अमेरिका। जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान यो धरतीमा जन्माउन चाहँदैन। ऊ नेपाली नहोस्, नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य देख्छ भने देश र राष्ट्रियताको अवस्था कहाँ छ? त्यति बेलै रेखाले लिङ्गदेनलाई पनि जवाब फर्काएकी थिइन्। त्यति बेला रेखाले लिङ्गदेनको पनि छोरी अमेरिका पठाएको भन्दै कटाक्ष गरेकी थिइन्। त्यति बेलाको विषय कोट्याउँदै रेखाले अहिले जारी बैठकमा पनि लिङ्गदेनको व्यवहारप्रति प्रश्न उठाएको एक नेताको भनाइ छ। बैठकमा बोल्ने क्रममा थापाले महामन्त्री राणाले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनको समर्थन गर्दै भनिन्, हिजो पार्टीले उपलब्धि हासिल गरे पनि अहिले समस्या र चुनौती खडा भएको सही कुरा महामन्त्रीको प्रतिवेदनमा छ, त्यसमा टेकेर पार्टी सुधार गर्न सकिन्छ। राप्रपालाई वैकल्पिक शक्ति बनाउने भए पनि जनमत घट्दो क्रममा देखिएको भन्दै यसबारेमा पार्टीभित्र लेखाजोखा हुनुपर्ने धारणा समेत राखेको ती नेताले बताएका छन्। यसैबीच राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले पार्टीको जारी केन्द्रीय समिति बैठक पार्टीको मूल एजेन्डामा केन्द्रित हुन नसकेको उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत प्रश्न गर्नुभएको छ, कतै राप्रपा केन्द्रीय समितिको बैठक कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर त भएन, राष्ट्र र देशवासीको हितका लागि अहिलेको अवस्थामा पार्टीलाई एक ढिक्क बनाएर मूल एजेन्डामा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। संविधान संशोधनको विषयमा राजनीतिक दलहरूका बीचमा छलफल चलिरहेकाले राप्रपाले पनि यो विषयमा आफ्नो धारणा स्पष्ट पार्नुपर्ने शाहीले बताउनुभयो। संविधान संशोधनका एजेन्डाको पहिलो नम्बरमै शाहीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको शासकीय स्वरूपको प्रस्ताव गर्नुभएको छ। एकजना व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी संविधान संशोधन गर्नुपर्नेमा पनि उहाँले विशेष जोड दिनुभएको छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र दुई कार्यकाल भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था राप्रपाका प्रमुख सचेतक समेत रहनुभएका शाहीको प्रस्तावमा उल्लेख छ। प्रदेश संरचना, धर्मनिरपेक्षता, राष्ट्रपति र राजाको बारेमा जनमत सङ्ग्रह जस्ता विषयमा समेत उहाँले पार्टीको निर्णय लिनुपर्ने बताउनुभयो। संविधान संशोधनका लागि अन्य एजेन्डा समेत पार्टीले अगाडि बढाउनु पर्नेमा शाहीको जोड छ। राप्रपाको केन्द्रीय समिति बैठक चलिरहेकै बेला शाहीले यस्तो धारणा बाहिर ल्याउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाली जनताले विश्वास गरे आफ्नो पार्टीले बहुमत वा दुई तिहाई सिट ल्याउने उल्लेख गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै चन्दले 2084 को निर्वाचनमा समाजवादी अभियानको निम्ति नेकपालाई जिताउन अपिल समेत गर्नुभएको हो। नेकपालाई 2084 को निर्वाचनमा जिताएर राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने उहाँको भनाइ थियो। उहाँले नेपाली जनतालाई संसदीय चुनावबाट समाजको यात्रामा लैजाने आफूहरूको चाहना रहेको उल्लेख गर्नुभयो। देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित निर्वाचनमा जान लागेको उहाँले स्पष्ट पार्नुभयो। महासचिव चन्दले एकपटक नेकपालाई विश्वास गरेको खण्डमा आजको व्यवसाय उत्पादन वृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतको 76औं गणतन्त्र दिवसको अवसरमा बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले आफ्ना भारतीय समकक्षी एस जयशङ्कर मार्फत भारतीय जनता र सरकारलाई यस अवसरमा निरन्तर प्रगति, समृद्धि र उन्नतिका लागि शुभकामना व्यक्त गर्नुभएको हो। मन्त्री डाक्टर राणाले सामाजिक सञ्जाल मार्फत घनिष्ठ छिमेकीका रूपमा शताब्दीको साझा इतिहास, पारस्परिक सम्मान र विभिन्न क्षेत्रमा सहयोगको माध्यमबाट मित्रताको बलियो बन्धन र घनिष्ठ सम्बन्ध अनवरत रहेको उल्लेख गर्नुभएको छ। आगामी वर्षहरूमा यी सम्बन्धहरू अझ थप सुदृढ हुँदै जाने उहाँले विश्वास समेत व्यक्त गर्नुभएको छ। अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन अन्तर्गत उपत्यका विशेष र विश्वविद्यालय प्रदेशको मतगणना अनिश्चितकालका लागि स्थगित भएको छ। आइतबार विशेष र विश्वविद्यालय प्रदेशले संयुक्त विज्ञप्ति जारी गरी अनिश्चितकालका लागि मतगणना स्थगित गरेको हो। मिति 2081 माघ 12 गते शनिबारका दिन सम्पन्न भएको उपत्यका विशेष प्रदेश र विश्वविद्यालय प्रदेशका मतदान केन्द्रको निर्वाचनको मतगणना विशेष कारणवश स्थगित भई आज मिति 2081 साल माघ 13 गते 11 बजेदेखि सुरु गर्ने भनिएकोमा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको बेहोरा सूचित गरिन्छ, संयुक्त विज्ञप्तिमा उल्लेख छ। अखिल क्रान्तिकारीको 33 पदाधिकारी, 48 सचिवालय सदस्य र 162 केन्द्रीय सदस्य पदका लागि शनिबार निर्वाचन भएको थियो। मतपत्रमा प्रयोग भएको आधिकारिक रङ्ग बाहेक अन्यलाई मान्यता दिने कि नदिने विषयमा विवाद भएपछि मतगणना रोकिएको थियो। हप्ताको पहिलो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 10.41 अङ्कले घटेर 2643.93 बिन्दुमा झरेको छ। आइतबार विकास बैंक, जलविद्युत, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स समूहको सेयर 4.76% ओह्रालो लागेको छ। आइतबार Bottlers Nepal, Balaju, NIC Asia debenture 2082-83, Doldi power company र जानकी फाइनेन्स कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन उपकार लघुवित्त र माथिल्लो मैलुन खोला जलविद्युत कम्पनीको सेयर भने 10%ले बढेको छ। आइतबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। अघिल्लो कारोबारका दिन गएको बिहिबार 7 अर्ब 85 करोडको सेयर कारोबार भएकोमा आइतबार 318वटा कम्पनीका 1 करोड 57 लाख किता सेयर 9 अर्ब 12 करोड रुपियाँमा किनबेच भएको छ। र टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपमा पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको खेलमा पुलिसले गण्डकी प्रदेशलाई 3-2 को सेटमा हरायो। पुलिसले पहिलो सेट 25-22, दोस्रो सेट 25-21 र पाँचौं सेट 15-10 जित्यो। गण्डकीले तेस्रो सेट 25-19 र चौथो सेट 25-14 जित्यो। यस्तै अर्को खेलमा आर्मीले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले पहिलो सेट 25-18, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-15 जित्यो। आइतबार यसअघि भएका खेलमा महिलातर्फ आयोजक टाइगर ग्रुप अफ पोखराले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै पुरुषतर्फ भारतको सुनिल भलिबल क्लबले साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा हरायो। पाँचौं संस्करणको प्रतियोगिता आउँदो शनिबार माघ 19 गतेसम्म चल्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।